भ्रष्टाचार विरोधी जगमा पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा निर्मित सरकारले सोमबार 46 दिन टेकेको छ। गत भदौ 27 गते बनेको सरकारमा भदौ 30 असोज 6 र कार्तिक 9 गतेसम्म मन्त्री थपिए। यो क्रममा अझै बिर्को लागेको छैन, अर्थात् अझै मन्त्री परिषदले पूर्णता पाएको छैन। अनि कार्की नेतृत्व सरकार बन्दै गर्दा धेरैले सोचेका थिए प्रधानमन्त्री मन्त्री बनेको केही दिनभित्रै तिनको सम्पत्ति विवरण आम नागरिकले देख्न पाउनेछन्, किनभने सरकारमा स्वच्छ छविका पात्रहरू मात्र सामेल हुनेछन्, तिनले तत्कालै सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गर्नेछन् भन्ने ठानिएको थियो, जेनजीहरूको भावनाको प्रतिनिधित्व गर्दै। तर प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको वेबसाइट मार्फत तिनले सम्पत्ति विवरण सार्वजनिक गर्न सकेका छैनन्। अझ भ्रष्टाचार विरोधी आन्दोलनबाट प्रधानमन्त्री मन्त्री बनेको हुँदा तिनले आफ्नै मात्र होइन, दाजुभाइ र परिवारकै सम्पत्ति र कारोबार सार्वजनिक गर्ने ठानिएको थियो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका एक उच्च अधिकारीले कसैको पनि सम्पत्ति विवरण प्राप्त नभएको बताए। उनले भने, हामीलाई कुनै पनि मन्त्रीले सम्पत्ति विवरण बुझाउनु भएको छैन र कसैले चासो समेत देखाउनु भएको छैन। यदि उहाँहरूले बुझाउनु भएको भए सार्वजनिक नगरे पनि हामीले प्राप्त भएको उल्लेख गर्ने थियौँ। ती अधिकारीका भनाइ अनुसार उहाँहरूले सम्पत्ति विवरण बुझाउनु भएको भए हामी सार्वजनिक गर्ने कि गोप्य राख्ने भन्ने प्रस्ताव बनाउँदै मन्त्री परिषदमा पेश गर्थ्यौँ अनि मन्त्री परिषदले नै गोप्य राख्ने कि सार्वजनिक गर्ने निर्णय लिन्थ्यो। मन्त्री परिषदका निर्णय अनुरूप हामी अघि बढ्थ्यौँ। पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्व गठित अन्तरिम सरकारमा पूर्व अर्थ सचिव रामेश्वर प्रसाद खनाल, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्याल, पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, अभियन्ता महावीर पुन, मदन प्रसाद परियार, सञ्चारकर्मी जगदीश खरेल रहेका छन्। सरकारमा आइतबार पूर्व स्वास्थ्य सचिव सुधा गौतम र अभियन्ता बब्लु गुप्ता थपिएका छन्। कानुनत सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने प्रावधान बाध्यकारी छैन। भ्रष्टाचार निवारण ऐनमा मन्त्री परिषदमा पेश हुने सम्पत्ति विवरण गोप्य राख्ने व्यवस्था छ, तर सुशासन र पारदर्शिताका निम्ति सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय मन्त्री परिषदबाटै हुनुपर्छ।